Talk about there's one more before this. Yeah, we're going to talk about Timshol and the next slide. Rosh, yeah. Timshol versus Rosh marriages.
जयमसीह सबैजनालाई। हामी टिमसोल र रस भन्ने दुईवटा कुरोलाई हेर्नेछौँ।
Okay, so what are Timshol marriages? What are Rosh marriages? What are Timshol marriages?
टिमसोल विवाहहरू भनेको र रस विवाहहरू भनेको के हो त?
So let's open in our Bibles to Genesis 3:16.
उत्पत्ति 3:16लाई हामी हेरौँ है त।
To the woman he said, I will greatly multiply your sorrow and your conception. In pain you shall bear your children, and your desire shall be for your husband, and he will rule over you.
स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ।
So over here, we're still talking about the curse.
हामी अझै श्रापकै बारेमा कुरा गरिरहेका छौँ।
How in the woman and the wife's DNA, in her strength, Satan was allowed to put a curse.
अनि स्त्रीको चाहिँ डिएनएमा नै जुन चाहिँ वास्तवमा उसको बलियो पक्ष हुनुपर्ने स्त्रीमा भएको गुण, तर त्यसमा शैतानले श्राप ल्याइदिन चाहिँ सकेको कुरो हामी हेर्दैछौँ।
Now, the word rule over there is not a good rule.
अब यहाँनिर हाम्रो चाहिँ अधीनै भनेर भनेको छ होइन, तर विशेष गरी चाहिँ त्यो अधीन भन्दाखेरि पनि शासन भनेर भनेको हो होइन। त्यो चाहिँ अब सही प्रकारको शासन होइन, पतिले तँमाथि शासन गर्नेछ भनेर त्यो शब्द हो वास्तवमा।
Actually, there are two words for rule in the Hebrew.
अनि हिब्रूमा शासन गर्नुको पनि हिब्रूमा चाहिँ दुईवटा शब्दहरू छ।
One is a good word.
अनि एउटाको अर्थ चाहिँ राम्रै अर्थ हो, एउटा चाहिँ सकारात्मक प्रकारको शासन हो, अनि अर्को चाहिँ नकारात्मक प्रकारको शासन।
One is not a good word. One is Melech, or the king rules.
अनि एउटालाई चाहिँ मेलेख भनेर भनिन्छ, जसरी राजाले शासन गर्नुहुन्छ।
But over here, the word Melech is not used.
तर यहाँनिर राजाले शासन गर्ने त्यो सकारात्मक शब्दको प्रयोग भएको छैन। यहाँनिर जो पतिले तँलाई अधीन गर्नेछ भनेको छ, त्यो चाहिँ वास्तवमा पतिले शासन गर्नेछ भनेको, अनि त्यहाँ चाहिँ राजाले शासन गरेको जस्तो सकारात्मक शासन होइन, यहाँ नकारात्मक प्रकारको शासनको कुरा गरेको हो।
So the word over there for rule in the Hebrew is Timshol.
अनि यहाँनिर जुन हाम्रो बाइबलमा चाहिँ अधीन भनेको छ, तर वास्तवमा त्यो शासन हो। अनि त्यो चाहिँ नकारात्मक प्रकारको शासन, जसलाई हिब्रूमा टिमसोल भनेर भनिएको रहेछ।
Can I see the slide?
त्यो स्लाइडलाई फेरि एकचोटि देखाइदिनुहोस्।
Timshol. So that's the spelling. The word Timshol is to rule over another person like a dictator.
अनि एउटा के भन्ने त्यो तानाशाही गर्ने होइन, एउटा त्यो प्रकारको शासन है, त्यो प्रकारको अधिकार चाहिँ चलाउनु खोज्नुलाई चाहिँ टिमसोल भनेर भनिन्छ।
So rule in which sense? In a dictator like Hitler ruling over his people, Saddam Hussein ruling over his people, Osama bin Laden ruling over his people, in that sense.
यदि तपाईँलाई हिटलरको बारेमा थाहा छ, सद्दाम हुसेनको बारेमा थाहा छ, अनि ओसामा बिन लादेनको बारेमा थाहा छ भने उनीहरूले जुन प्रकारले आफ्नो मानिसहरूमाथि त्यो अधिकार लाद्थे नि, त्यो प्रकारको कुरा है, त्यो प्रकारको शासन, बलजस्ती प्रकारको शासनको कुरा गरिएको यहाँ।
Okay, so whenever we look at one person Forcing another person to do something against their will, that's Timshol.
अब अहिले हाम्रो सिम्पल भाषामा हेर्यो भनेदेखि चाहिँ यदि कोही एउटा व्यक्तिले अर्को व्यक्तिलाई जबरजस्ती गर्दैछ, जसरी भए पनि मैले गर भनेको कुरो तैँले गर्नै पर्छ भनेर चाहिँ त्यो प्रकारले गरिरहेछ भनेदेखि चाहिँ त्यस्तो व्यवहारलाई चाहिँ यो तिमसोल भनेर भनिन्छ।
God Himself, He can easily override our free will, but He always tells us, this is what I want you to do. He never forces us against our free will to choose.
अनि हेर्नुहोस् है, त्यो मान्छेले यो कुरो गर्न चाहेकै छैन, उसको इच्छै छैन, तर उसको इच्छा विपरीत पनि जबरजस्ती भन्ने कुरोको कुरा गर्दैछौँ। परमेश्वर आफैले यदि चाहे भनेदेखि हाम्रो स्वेच्छा हुन्छ नि, त्यो अहिले नै खोज्नु सक्नुहुन्छ र उहाँले हामीले जस्तो चाह्यो उहाँले चाहेको जस्तो हामीलाई गराउन सक्नुहुन्छ, तर उहाँले त्यसो गर्नुहुन्न। त्यो प्रकारको जबरजस्ती गर्ने खालको परमेश्वर त हाम्रो परमेश्वरै हुनुहुन्न।
Okay? So, anytime any person who is forcing you, you say you don't want to do something, but they say you have to do it, that is not by the Holy Spirit. That's by Timshol, the evil spirit.
हेर्नुहोस् है त, यो अब यदि तपाईँलाई केही कुरो गर्न पटक्कै मन छैन तर कुनै मान्छेले जबरजस्ती तिमीले यो गर्नै पर्छ भन्ने प्रकारको चलाउँछ भने चाहिँ त्यो चाहिँ पवित्र आत्माको काम गर्ने तरिका होइन, त्यो चाहिँ दुष्ट आत्माको तरिका हो। इच्छा विपरीत मान्छेलाई जबरजस्ती गराउन खोज्ने।
When we received the Holy Spirit,
जब हामीले पवित्र आत्मा पायौँ,
after we accepted Jesus,
येशू ख्रिस्टलाई ग्रहण गरेपछि,
then later on when we got baptized in the Holy Spirit
अनि पछि जब हामीले पवित्र आत्माको बप्तिस्मा पायौँ,
and we started praying in tongues,
हामीले अन्य भाषाहरूमा प्रार्थना गर्न थाल्यौँ।
He didn't force us.
पवित्र आत्माले हामीलाई कहिले जबरजस्ती गर्नु भएन।
We had to choose to say, Holy Spirit, come.
अनि पवित्र आत्मा हामीमा आउनुहोस् भनेर हामी हाम्रो तर्फबाटको इच्छा जाहेर गरेपछि मात्र उहाँ आउनुभयो नि।
We had to say, okay, I will move my lips, I'll move my tongue, and I'll throw my voice out.
अनि त्यसमा हाम्रो एकदमै सहभागी है, हाम्रो जिब्रो हामीले चलाउन दियौँ, हाम्रो ओठलाई चलाउन दियौँ, हामीले हाम्रो आवाजहरूलाई बाहिर निकाल्यौँ, त्यसमा हाम्रो भागीदारी पनि थियो है त। पवित्र आत्माले जबरजस्ती कहिले गर्नु भएन हामीलाई।
Tongues is His language,
अन्य भाषा उहाँकै भाषा हो, तर ओठ त तपाईँको हो नि।
but it's your lips. Tongues is His language,
अन्य भाषा उहाँको हो,
but you have to move your physical tongue.
तर तपाईँको जिब्रोलाई तपाईँले चलाउनु पर्यो नि।
It's His language, but you have to throw your voice out.
भाषा चाहिँ उहाँको, तर तपाईँको आवाजलाई तपाईँले बाहिर निकालेर बोल्नुभयो।
In the same way, a husband that forces his wife
उस्तै प्रकारले यदि कुनै श्रीमानले श्रीमतीलाई जबरजस्ती गर्छ भने केही कुरो गर्न लगाउनको लागि, अनि श्रीमतीलाई त्यो कुरो गर्न मन छैन होला,
to do something that she says, I don't want to do it. That is, they're doing it not by the power of the Holy Spirit, but by Timshol, the curse from the enemy.
अनि त्यो जबरजस्ती भन्ने कुरो चाहिँ त्यो चाहिँ पवित्र आत्माको शक्ति, पवित्र आत्माको तरिकामा भएन, त्यो चाहिँ टिमसोल है, दुष्ट आत्माले प्रयोग गर्ने त्यो कुरो भयो।
And if they do that, the husbands, this is the danger they have.
अनि अब यदि यस्तो कुरो विवाहमा भइरहेको छ भनेदेखि विशेष श्रीमानहरूलाई होइन, यस्तो खतराहरू हुन सक्छ।
Okay, 1 Peter chapter 3, verse 7.
पहिलो पत्रुस 3:7।
Husbands likewise dwell with them with understanding, giving honor to the wife as to the weaker vessel, and as being heirs together of the grace of life, that your prayers may not be hindered.
अनि त्यहाँनिर के भनेको छ भनेदेखि श्रीमानहरूलाई चाहिँ
1 Peter 3:7.
है यहाँ यसरी लेखिएको छ, पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरूको जीवनका अनुग्रहका साझे हकदार हो। तिमीहरू जीवनको अनुग्रहको साझे हकदार हौ, यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्।
Couple of things I want to talk about over there.
यहाँ भएको एक दुईवटा कुरा म गर्न चाहन्छु।
It says over there that we have to, husbands, we have to live with our wives by understanding them.
अनि श्रीमानहरूले चाहिँ समझदारीपन है, बुझकी हुनु पर्यो भन्नु पर्यो नि होइन।
Giving,
श्रीमानहरू एकदमै बुझकी हुनु पर्यो, विचारशील हुनु पर्यो भनेर लेखेको छ यहाँ।
meaning giving, give her honor.
भनेको अर्थ चाहिँ श्रीमतीलाई आदर गर्नु पर्यो,
Because together with her your heirs. किनभने दुईजना सँगै नै साझे हकदारहरू हौ भनेर Heirs of what?
भनेको छ।
The grace of life.
अनि त्यो के को हकदार भन्दाखेरि चाहिँ जीवनको लागि अनुग्रहको हकदार हो।
In other words, in life, you will have grace to do something that you can't do in your own strength.
भनेपछि जीवनमा तपाईँले केही कुरो गर्नको लागि परमेश्वरबाट अनुग्रह पाउनुहुन्छ। परमेश्वरको अनुग्रह नभए तपाईँले त्यो काम गर्न सक्नुहुन्न, अनुग्रहकै कारणले मात्र त्यो गर्न सक्नुहुन्छ।
And that is only possible when together in understanding and honor, you live life.
त्यो चाहिँ तब मात्र सम्भव छ जब त्यहाँनिर बुझ्ने कुरा हुन्छ, समझदारीपन हुन्छ, विचारशील हुन्छ, एकअर्कालाई बुझ्ने काम त्यहाँनिर हुन्छ।
But if you do not understand, give understanding to your wife,
तर तपाईँ चाहिँ नबुझ्ने प्रकारको हुनुहुन्छ, तपाईँले विचार पुर्याउनुहुन्न श्रीमतीप्रति, तपाईँले श्रीमतीलाई आदर दिनुहुन्न, तपाईँ बुझकी हुनुहुन्न भने
you don't honor your wife, then your prayers will be hindered.
त्यहाँनिर तपाईँको प्रार्थनाहरूमा पनि बाधा हुन्छ भनेर भनेको छ।
Whether you're a pastor for 40 years or 400 years,
अब तपाईँ पास्टर भएको 40 वर्ष भएको होस् कि 400 वर्ष भएको किन नहोस्,
it doesn't matter.
तर त्यसले मतलब भएन, तपाईँको प्रार्थनामा नै बाधा हुन्छ।
If you dishonor your wife, your prayers will be hindered. In other words, you won't get answers to your prayers.
यदि तपाईँ श्रीमतीप्रति चाहिँ बुझकी हुनुहुन्न, विचारशील हुनुहुन्न, आदर दिनुहुन्न भनेदेखि तपाईँको प्रार्थनामा त्यहाँ बाधा हुन्छ है त।
So all the men over here, look at me and smile, yeah?
अनि सबै दाजुभाइहरूले उहाँलाई हेरेर मुसुक्क हाँस्नुहोस् अरे है त।
Your prayers can only be answered when you honor your wife.
तपाईँको प्रार्थनाको उत्तरहरू तब मात्र तपाईँले पाउनुहुन्छ जब तपाईँको श्रीमतीलाई आदर गर्नुहुन्छ।
Now it says she is the weaker vessel.
यहाँनिर चाहिँ अबला भनेर भनेको छ नारीलाई।
Okay, now what type of weaker vessel?
अब कमजोर भनेर भनेको थियो त अब कस्तो प्रकारको कमजोरीपन हो त त्यो?
Yeah, do you have the weaker vessel in Nepali or what?
यहाँ त अबला भनेर भनेको छ।
Okay, but in English it's weaker vessel.
अनि त्यसको अबला भनेको नै अङ्ग्रेजीमा चाहिँ कमजोर भाँडा भनेर भनेको रहेछ। कमजोर भाँडा सम्झेर नाजुक भाँडा सम्झिनु भनेर भनेको रहेछ है त।
Why? Why is she weaker vessel?
अनि किन स्त्रीलाई चाहिँ नाजुक भनेर भनिदिँदैछ, कमजोर भनिँदैछ?
Why? The wife will say to the husband, you're calling me weaker? I'm not weaker than you.
अब फेरि श्रीमतीले भन्ला मलाई कमजोर भनेको, अबला भनेको, म तपाईँभन्दा कम कहाँ छु र भन्ला फेरि।
But what is the meaning of weaker?
तर त्यहाँनिर स्त्री जाति नाजुक अबला भनेको चाहिँ किन होला हेरौँ।
Let's look. 1 Corinthians chapter 11 verse 3.
पहिलो कोरिन्थी 11:3,
1 Corinthians chapter 11 verse 3 says, but I want you to know that the head of every man is Christ. The head of woman is man, and the head of Christ is God.
तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रिस्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ।
Now, over here in the Greek and in English is not very clear.
अब यहाँ हाम्रो नेपाली र इङ्ग्लिसमा जो अब ग्रिकबाट अनुवाद भए त्यहाँनिर त्यति स्पष्ट छैन।
Okay, because in the Bible there is no word for man. It's only husband.
अब बाइबलमा चाहिँ पुरुष भन्ने छैन। अस्ति नै उहाँले भनिहाल्नुभयो, बिहेभन्दा अगाडि बालकै हो, बिहे पछाडि त सिधै ऊ त श्रीमान हो कसैको भनेर।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
So, whenever you see the word man in the Bible,
अनि जब तपाईँले यहाँनिर मानिस र पुरुष भनेको बाइबलमा विशेष जब देख्नुहुन्छ, अनि याद राख्नुहोस् त्यो चाहिँ श्रीमानकै कुरा गरेको हो, विवाहित व्यक्तिकै कुरा गरेको हो।
it's talking about husbands. It's not talking about sons and children.
अनि यो चाहिँ छोराछोरीहरू बालकैहरूको कुरा गरेको होइन, अनि छोराहरूको कुरा गरेको होइन
Not talking about sons, not talking about children.
है, बच्चाहरूको कुरा गरेको होइन।
Talking about male husbands.
अनि जब पनि तपाईँले पुरुष भन्ने ठाउँमा पुगिसकेपछि तपाईँले बुझ्नुपर्छ ऊ चाहिँ बालकबाट अब बिहे गरिसकेको विवाहित एउटा परिपक्व व्यक्तिलाई कुरा गर्दैछ भनेर।
Now let's read that with that.
अब त्यो कुरोलाई ध्यानमा राखेर हामी पढौँ।
When We'll read it in English, then you follow. Make sure wherever man is, husband has to come, okay?
Okay, I think in ours is husband.
Okay, but I'll read it in English again. But I want you to know that the head of every husband is Christ. The head of woman is her husband.
सुन्नु
And the head of Christ is God.
हेर्नुहोस् है त, हाम्रो यहाँनिर एक ठाउँमा मात्र अलिकति अनुवाद ठिक रहेन रहेछ। तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक पतिको रहेछ है त, हरेक पतिको शिर ख्रिस्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
So, what is the meaning of this? The word Rosh.
अब यहाँनिर हामी रस भन्ने शब्दलाई अब हेर्दैछौँ, त्यो स्लाइड राखिदिनुहोस्।
Can you put up the slide? Okay. So, the next slide is, yeah, Rosh. This is the Hebrew word for head.
यो शिर भनेर बुझाउने शब्द चाहिँ रस रहेछ है त हिब्रूमा।
Now, we don't understand this word. When we think head, we think a leader who controls everything.
अब हामी चाहिँ शिर भनेपछि अगुवा उनै रहेछ, सबै कुरो नियन्त्रण गर्ने उनै हो, टाउके भनेर हामी सम्झिन्छौँ।
He is the boss.
अनि मुखिया उही हो, बस उही हो, टाउके भनेपछि त जस्तो लाग्छ हामीलाई।
But that's not what this meaning is.
तर यसको अर्थ यो होइन।
The first time the word Rosh is used is in the book of Genesis.
पहिलोचोटि यो रस शिर भन्ने शब्द चाहिँ उत्पत्तिको पुस्तकमा उल्लेख गरिएको छ।
In the Garden of Eden, there were four rivers coming out of the Garden of Eden.
अदनको बगैँचामा चारवटा नदीहरू चाहिँ नदी त्यहाँनिर बगेको कुरो है, त्यो बगैँचाबाट निस्किएको कुरो हामी देख्छौँ।
One was Tigris, one was Euphrates, one was Gishon, and the fourth one I don't remember.
एउटा चाहिँ टिग्रिस थियो, Euphrates, गिसोन,
Anyway, four rivers.
चौथो अर्को है त। चारवटा नदीहरू चाहिँ अदनको बगैँचाबाट बगेर निस्केको हामी देख्छौँ।
And it says in the Hebrew, these four head rivers.
अनि यो चारवटा मूल नदीहरू भनेर भनेको छ, मूल भनेर भनेको छ है त।
So when we see the word head
अनि जब हामी यो शिर भन्ने शब्द सुन्छौँ, रस भन्ने
or Rosh, it's talking about the source of the water, spring.
है, यो चाहिँ पानीहरूको स्रोत है, मुहान स्रोत भन्ने कुरो हामी बुझ्छौँ। यहाँनिर शिर भनेको अर्थ चाहिँ त्यही नै हो। जसरी यो नदीहरूलाई मूल पानीहरू भनेर भनेको थियो होइन, मुख्य स्रोत चाहिँ यिनीहरू नै थिए भनेर भनेको। अनि यहाँनिर शिर भन्ने शब्द पछि पतिको लागि प्रयोग गरेको पनि त्यही नै हो।
Let me explain in practical terms.
अब यसलाई व्यवहारिक रूपमा तपाईँलाई बताऊ।
Now, if you see on top of every building, there are tanks.
अब यो हरेक बिल्डिङको माथि माथि ट्याङ्कीहरू हुन्छ है त।
Yeah? Now, wives and to-be wives, listen, this is very important for you.
किन श्रीमतीहरूले, पछि हुनेवाला श्रीमतीहरूले ध्यान दिएर सुन्नुहोस् है, धेरै महत्त्वपूर्ण छ।
On top of the every building, there is a tank. You fill it up, but it finishes.
हरेक बिल्डिङको माथि ट्याङ्की हुन्छ है त पानीको, त्यसलाई भर्नु त भर्छौँ तर त्यो सकिहाल्छ।
So it's a limited resource. You pump water up, and how much water is pumped up, so much water is only can be used. After it finishes, you have to fill it again.
अब त्यो चाहिँ सीमित छ नि त त्यहाँ भएको पानी होइन, जति नै तपाईँले भरे तापनि केही समय प्रयोग गरेपछि चाहिँ सकिन्छ। काम त चल्छ केही दिनको लागि, केही समयको लागि, तर त्यो चाहिँ भरिराख्नु पर्ने भाँडो हो होइन।
So what does that show us?
यहाँबाट हामी के बुझ्छौँ
Very simple, that when you get married, God attaches you to your husband. The woman is the body, the husband is the head. God attaches you to the source through whom He's going to work in an unlimited way.
हेर्नुहोस् है त। अब विवाह पश्चात चाहिँ तपाईँलाई परमेश्वरले स्रोतसँग नै जोड्नुहुन्छ है। अनि त्यो स्रोतमा चाहिँ पानी कहाँबाट आउँछ भन्दाखेरि चाहिँ परमेश्वरले त्यो स्रोतमा पानी हालिदिनुहुन्छ र तपाईँको जीवनमा पनि बग्छ भनेर भन्दै हुनुहुन्छ।
Okay? So why is the woman the weaker vessel?
अब स्त्रीलाई चाहिँ किन अबला भनेको छ यहाँ, कमजोर भनेर?
Because the wife is called the body.
किनभने अब श्रीमतीलाई चाहिँ शरीर भनेर भनेको छ।
Like Jesus is Bride, his church is called the body of Christ.
जसरी ख्रिस्टको मण्डलीलाई, उहाँको दुलहीलाई चाहिँ उहाँ चाहिँ शिर हुनुहुन्छ र मण्डलीलाई चाहिँ उहाँको शरीर भनेर भनेको छ।
In the same way, all wives are body.
अनि त्यस्तै प्रकारले सबैजना श्रीमतीहरू चाहिँ वैवाहिक सम्बन्धमा हेर्नुभयो भने ऊ चाहिँ शरीर हो।
And the husband is the head.
अनि त्यो शरीरमा भएको टाउको चाहिँ श्रीमान हो।
Just like Christ is the head of the church.
जसरी मण्डलीको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ।
Okay? So, a wife without a husband is like a headless chicken.
अनि एउटा कुखुराको टाउको मात्रै छिनाइदिएपछि त्यो शरीर कस्तो हुन्छ नि, होइन? श्रीमान यदि छैन भने पनि श्रीमती उस्तै नै हो। शरीर चाहिँ छ तर शिर चाहिँ भएन।
So she's missing the most important part, the source from where God is going to bless her in an unlimited way.
अनि परमेश्वरले असीमित प्रकारले त्यो स्रोतद्वारा उसको जीवनमा आशिष ल्याउन चाहनुहुन्छ। अनि शिर नहुँदाखेरि चाहिँ त्यो मुख्य पार्ट चाहिँ त्यहाँनिर हुँदैन।
So many people have a diagram about this on the internet.
धेरैजनाले यो बारेमा, यो टपिकको बारेमा इन्टरनेटमा चित्र बनाएको छ, diagram भेट्न सक्नुहुन्छ।
And they make top-down leadership.
के गर्छ भने अगुवापन है, को चाहिँ सबभन्दा माथि, त्यहाँदेखि तलको, त्यहाँदेखि तलको भन्ने कुरो यो चित्र तपाईँले इन्टरनेटमा पनि देख्न सक्नुहुन्छ।
Okay, and the last they put the wife.
अनि के गर्छ, लास्टमा चाहिँ है श्रीमतीहरूलाई चाहिँ तल नै राखेको हुन्छ।
Okay? In other words, the one above the wife is the husband.
अर्को शब्दमा अब तल चाहिँ श्रीमती छ, अनि श्रीमतीदेखि माथि एक तला माथि चाहिँ श्रीमान भनेर लेखेको हुन्छ,
Then after that it's Christ.
अनि त्यस पछाडि चाहिँ ख्रिस्ट भनेर राखेको हुन्छ, अनि त्यहाँदेखि चाहिँ परमेश्वर भनेर यो भर्सलाई चाहिँ यसरी एक्सप्लेन गरेर बताएर धेरैले चित्र बनाएको छ।
Then after that it's God. Why is that wrong?
तर त्यो म गलत भनेर भन्छु, त्यो किन गलत होला भन्नुहोस् त?
Why?
त्यो चित्रमा के गल्ती छ?
Because Christ himself is God. He's not junior God.
अनि
And Father God is senior God. Holy Spirit is senior God. Jesus is junior God, below Father and the Holy Spirit. That's a wrong theology.
अब यो पदलाई यदि त्यसरी चित्र कोरेर बताउन खोज्यो भनेदेखि त परमेश्वर पिता सबभन्दा माथि, त्यहाँदेखि तल येशू ख्रिस्ट, त्यहाँदेखि तल श्रीमान, त्यहाँदेखि तल श्रीमती बनाएको छ। त त्यो त गलत हो, किनभने येशू ख्रिस्ट आफै परमेश्वर हुनुहुन्छ, उहाँ जुनियर होइन नि त है। परमेश्वर पिता चाहिँ सिनियर परमेश्वर अनि उहाँ चाहिँ जुनियर त होइन नि त, होइन?
Junior Parmeshwar.
अन्त त्यही कारणले गर्दा त्यो चित्र गलत छ।
So husband is not senior, wife is not junior. No, no, that's not the meaning.
अन्त यदि त्यो चित्रको माथिल्लो भाग गलत छ भनेदेखि त तल्लो भाग पनि गलत छ नि। त्यसो भएदेखि चाहिँ उहाँ चाहिँ सिनियर अनि म चाहिँ जुनियर भन्ने त होइन नि त त्यो त।
Because the wife is depending on the husband and the husband is depending on the wife.
किनभने श्रीमती जति श्रीमानमा निर्भर हुन्छ, श्रीमान पनि त उत्तिकै श्रीमतीमा निर्भर हुन्छ नि।
Our eldest son is planning to get married.
हाम्रो जेठा छोराले बिहे गर्ने सोच्दैछ,
And we are giving them premarital counseling right now.
अनि अहिले चाहिँ बिहेको बारेमा विवाह पूर्व पाइने त्यो परामर्श र सल्लाह हामी उनीहरूलाई दिँदैछौँ।
And yesterday's assignment was about if you submitting to one another out of fear of God. In yesterday's lessons.
अनि हिजो चाहिँ हामीले उनीहरूलाई के पाठ सिकायौँ भन्दाखेरि चाहिँ एकले अर्काको अधीनमा कसरी बस्ने भन्ने विषयमा हिजो कुरा भयो।
And he has to sacrifice for her, she has to obey him in everything.
अनि तिमी अब यदि श्रीमान हुने हो भनेदेखि तिमीले बलिदान गर्न सिक्नुपर्छ, श्रीमतीको लागि बलिदान स्वरूप जिउन, श्रीमतीले पनि हरेक कुरामा आज्ञाकारिता भन्ने सिक्नुपर्छ भन्ने कुरो हिजो कुरा हुँदै थियो।
And then when husband sacrifices for his wife, wife obeys her husband out of fear of God, you can see God's picture clear.
दुईजनाले नै परमेश्वरको डर मान्छ र अब त्यही कारणले गर्दाखेरि चाहिँ श्रीमानले पनि श्रीमतीको निम्ति बलिदान स्वरूप जिउन सिक्छ, त्यसरी नै श्रीमतीले पनि श्रीमानको लागि हरेक कुरोमा आज्ञाकारिता सिक्छ। अनि त्यहाँनिर परमेश्वरको उपस्थिति, परमेश्वरको डर भएको कारणले गर्दा इसाई विवाह भनेको चाहिँ यस्तो हो भन्ने कुरो हामी हेर्दै थियौँ।
Husband is not independent and wife is not dependent on it.
हेर्नुहोस् है, यो एकदम महत्त्वपूर्ण कुरो।
श्रीमती चाहिँ श्रीमानमा निर्भर, श्रीमान भएन भने केही पनि हुँदैन भन्ने कुरा होइन। त्यसको साथसाथमा श्रीमान चाहिँ फेरि स्वतन्त्र होइन भन्ने पनि होइन, होइन, उनीहरू एक अर्कामा निर्भरहरू हो।
Okay, what does it mean? It means that they're both interdependent on each other.
अनि त्यही कारणले गर्दा उनीहरू चाहिँ दुवैजना एक अर्कामा निर्भर व्यक्तिहरू हो।
Out of fear of God,
परमेश्वरको श्रद्धामा रहेर
I give her sacrifice,
अनि परमेश्वरको डरमा भएको कारणले गर्दा म मेरो श्रीमतीको लागि बलिदान स्वरूप जिउँछु।
and at the same time, she gives me obedience.
अनि जसै उहाँले मेरो निम्ति बलिदान स्वरूप जिउनुहुन्छ त्यसै म उहाँको निम्ति फेरि हरेक कुरोमा आज्ञा पालन गर्ने हुन्छु।
So my eldest son's to-be wife, she said mutual submission.
अनि
Mutual means together you have to submit at the same time.
हाम्रो अनि उसको त्यो जोसँग बिहे गर्न खोजिरहेछ त्यो बहिनीले चाहिँ म्युचुअल सबमिसन भन्ने कुरो लेख्नु भएछ है त। त्यो भनेको अर्थ चाहिँ अधीनमा रहने काम पनि ऊ पनि मेरो अधीनमा रहने, म पनि उसको अधीनमा रहने, दुवैजना साझा भन्ने कुरो चाहिँ लेख्नु भएको थियो।
So we got married 23 years ago.
अब हाम्रो बिहे चाहिँ 23 वर्ष अगाडि भएको।
Now, by nature, I'm a night person.
अनि म चाहिँ स्वभावले राति झन् चङ्खो चनाखो हुन्छु, राति ढिलोसम्म बस्न सक्छु।
In the nighttime, I'm like an owl, awake till 12 o'clock.
अनि राति 12 बजीसम्म म चाहिँ त्यो उल्लुहरू राति सुत्दैन नि, त्यस्तै नै हो, 12 बजीसम्म उहाँ एकदम चङ्खो हुनुहुन्छ।
And my wife is an early bird. She gets up at 4 o'clock, 5 o'clock. She can't sleep.
अनि म चाहिँ फेरि त्यो बिहानै चिरबिर कराउने चरा जस्तै हो, बिहान 4 बजी 5 बजीदेखि उता चाहिँ म सुत्न सक्दैन, म एकदम बिहानै उठ्नुपर्ने।
Even if she sleeps very late, she still cannot sleep late in the morning.
अनि म जति नै राति ढिलो किन सुतेको नहौँ तर बिहान लामो समयसम्म सुत्छु भन्ने हुँदै हुँदैन, शरीर आफै उठिहाल्छ।
Okay, so I have my quiet time with the Lord in the night. She has a quiet time with the Lord in the morning.
त्यही कारणले गर्दा अब प्रभुसँग समय बिताउने कुरोमा उहाँले राति सबैजना सुतिसकेपछि प्रभुसँग समय बिताउनुहुन्छ, म चाँडै उठेको कारणले गर्दा म बिहान प्रभुसँग समय बिताउन सक्छु।
So in the first 1 year of our marriage, it was very irritating to me.
अब मलाई नयाँ नयाँ बिहा हुँदाखेरि चाहिँ पहिलो एक वर्ष चाहिँ मलाई बडो झ्याउ लाग्थ्यो।
We had two rooms
अब जम्मा दुईटा कोठा थियो,
in a place called Man Bhawan.
मान भवनमा जम्मा दुई कोठाको घर लिएर बसेको।
One was a kitchen, one was a bedroom.
अनि एउटा चाहिँ किचन भइहाल्यो, एउटा बेडरुम।
And so she would get up in the morning,
अनि म चाहिँ बिहानै उठ्थेँ,
she'd read the Bible loud,
ठुलो ठुलो स्वरमा बाइबल पढ्नुपर्ने मलाई,
she sings the Bible songs loud,
अनि वर्सिपको गीतहरू पनि ठुलो ठुलो स्वरमा गाउनु पर्ने, ठुलो ठुलो स्वरमै प्रार्थना गर्नुपर्ने मलाई।
then she will pray also loud, and then she also receives quietly from the Lord.
अनि त्यस पछाडि एकछिन शान्त भएर प्रभुबाट पनि केही कुराहरू लिने।
Yeah, I was very irritated
मलाई चाहिँ बडो झ्याउ लाग्थ्यो बिहान बिहानै कानैमा त्यो सब सुन्दा, किनभने बिहान 5 बजी मलाई चाहिँ मस्त निन्द्रा आउने,
because that's when I want to sleep at 5 o'clock. Because if I went to sleep at 12, at 5 o'clock is only 5 hours sleep. पुगेन।
किनभने अब 12 बजी सुतेको मान्छेलाई बिहान 5 बजी त निन्द्रा पुगिसकेकै हुन्थेन।
5 घन्टा पुग्दैन मलाई। मलाई 7-8 चाहिने हो। होइन? At least 7 or 8 hours I need every day.
अनि हरेक दिन 7 कि 8 घन्टा सुत्नुपर्ने।
And so I was thinking, like, what do I do now?
अनि मलाई चाहिँ के गरौँ के गरौँ जस्तो लाग्यो।
And every morning, I didn't want to tell her.
हरेक बिहानी अब श्रीमतीलाई भन्नु चाहिँ सकेको थिइनँ, तर मन मनमा चाहिँ के के भइसकेको थियो।
And actually, we came not with a plan to do ministry in Nepal. We came for a honeymoon.
अनि फेरि त्यही माथि नेपालमा सेवकाई गर्छु भनेर पनि आएको होइन, हनीमुनको लागि आएको।
And so how can I tell her? Chupalag, how can I tell her?
कसरी भन्ने यो शब्द?
Okay, how can I tell her, be quiet, go outside, don't pray now?
अनि
I can't tell any of this thing.
त्यो सब भन्नु मलाई साह्रै अप्ठ्यारो लागेको थियो। कसरी भन्नु, बाहिर गएर प्रार्थना गर भन्नु होइन, मलाई डिस्टर्ब भयो भनेर कसरी भन्ने।
So I said, Lord, you have to help me.
अनि मैले भने प्रभु लु मलाई सहायता गर्नुहोस्।
And so then the Lord said to me,
अनि प्रभुले मलाई भन्नुभयो,
think of it as an angel singing.
अनि अब यो कुरोलाई चाहिँ मेरो छेउमा एउटा स्वर्गदूतले गाउँदैछ जस्तो तैँले सम्झी भनेर भन्नुभयो।
When she's praying, think your high priest Jesus is praying for you.
अनि उसले प्रार्थना गर्दा गर्दाखेरि चाहिँ तिम्रो मुख्य पुजारी, प्रधान पुजारी येशूले तिम्रो लागि प्रार्थना गरिदिएको जस्तो सम्झ।
And so then no longer it became irritating noise, it became music to my ears.
अनि त्यस पछाडि चाहिँ मलाई त्यो आवाजले झ्याउ लागेन, मलाई चाहिँ मजाले अझ कानमा मेरो त म्युजिक बज्दैछ जस्तो लाग्न थाल्यो।
So 23 years now, many times I'll get up later.
अनि धेरैचोटि अहिले म जब उठ्छु बिहान,
I said, I'll tell her, I love your voice. अनि मलाई तिम्रो स्वर साह्रै मनपर्छ भनेर भन्नुहुन्छ। Yesterday morning she was singing, every praise, every praise is to our God. I said, wow, an angel is singing in my house.
अनि हिजो बिहान पनि यो गीत गाउँदै हुनुहुन्थ्यो, अनि आहा स्वर्गदूतले मेरो घरमा गाउँदैछ जस्तो लाग्यो।
And then the Lord said, now I want you to pray for the next thing for her.
अनि प्रभुले मलाई अगुवाई गर्नुभयो मेरो श्रीमतीको लागि अर्को क्षेत्रमा प्रार्थना गरिदिन।
And so we would go to an English service in Koinonia Patan Church.
अनि पाटन चर्चको इङ्ग्लिस फेलोसिपमा आइतबारको दिन हामी जान्छौँ।
Okay, and then she was pregnant, she gave birth.
अनि मैले अब यो सुरु सुरुको कुरा गर्नुभएको हो, प्रेग्नेन्ट भएर मैले छोरा जन्माइसकेपछि।
And I said, your sister is at home, let me go to church.
अनि एक दिन यस्तो भयो है त, भर्खर हाम्रो जेठा छोरा जन्मेको थियो, म सुत्केरी थिएँ, घरैमा थिएँ। अनि मेरो बहिनीले मलाई स्याहार्दै थियो र त्यो दिन चाहिँ उहाँ मात्रै चर्च जानुभयो।
Okay, and so I went.
अनि म गएँ।
And they were taking up a special offering to buy musical instruments. There was only one guitar in the church.
त्यो बेलामा त्यो इङ्ग्लिस सर्भिस पनि भर्खर सुरु भएको थियो र एउटा गिटार मात्र थियो है त। अनि उनीहरूले चाहिँ त्यो दिन स्पेसल भेटी उठाउँदै रहेछ त्यो म्युजिकको लागि, अरू पनि बाजागाजा बजाउने कुरोहरू किन्नको लागि।
God told me, empty your pockets.
परमेश्वरले मलाई अगुवाई गर्नुभयो, आज चाहिँ खल्ती खाली नै गरेर तैँले भेटिहाल भनेर त्यसको लागि।
And I said, Lord, my wife is sutkeri, just come from hospital.
अनि मलाई चाहिँ लाग्यो परमेश्वर भएको जति सबै पैसा भेटीमा हालेर त मेरो श्रीमती भर्खर हस्पिटलबाट आएको छ, सुत्केरी छ।
God said, trust me.
अनि प्रभुले भन्नुभयो मलाई भरोसा राख।
So I gave all the money in my wallet for the musical instruments.
अनि त्यो दिन मसँग भएको जति सबै पैसा मैले अब यो म्युजिक सिस्टमहरू किन्नको लागि भनेर हालिदिएँ।
There was a lady behind me
अनि त्यो दिन मेरो ठ्याक्कै पछाडिपट्टि एकजना स्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ थाइल्यान्डबाट।
from Thailand. And she was not coming to church that morning.
त्यो दिन चाहिँ पछि मैले थाहा पाएँ उहाँको चाहिँ सङ्गति आउने सोच थिएन अरे।
She was sitting behind me.
अनि तर उहाँ मेरो पछाडि बसिराख्नु भएको थियो, उहाँले मलाई चिन्नुहुन्थेन, मैले पनि चिन्थिनँ उहाँलाई।
She did not know me. But after service, she said, God told me to give you this money.
तर सङ्गति सकेपछि चाहिँ उहाँले प्रभुले मलाई अगुवाई गर्नुभयो, यो पैसा चाहिँ मैले तपाईँलाई दिनुपर्छ भनेर भन्यो।
And it was double of what I'd given.
मैले त्यो दिन भेटीमा जति हालेको थिएँ नि सबै हालेको थिएँ, त्योभन्दा डबल चाहिँ प्रभुले मलाई जुटाइदिनु भयो।
And I told her the testimony.
अनि मैले आज यस्तो यस्तो भएको थियो भनेर त्यो बहिनीलाई मैले भनेँ।
Then I came back and I was telling my wife about it.
अनि घरमा आएर आज यस्तो भयो भनेर मेरो श्रीमतीलाई मैले भन्दै थिएँ।
And they rejoiced at the miracle.
अनि कस्तो अचम्म काम भयो त्यो दिन। मेरो साली पनि बडो खुसी भयो, श्रीमती पनि परमेश्वरले यस्तो गर्नुभयो भनेर बडो खुसी भयो।
Then we brought the baby to the church, and Dr. Mangalman Maharjan dedicated our baby to the Lord.
अनि त्यो छोरालाई हामीले चर्च लग्यौँ, डाक्टर मङ्गलमान महर्जनले नै अर्पण गरिदिनु भयो बच्चालाई।
And we were very excited.
हामी धेरै उत्साहित थियौँ।
Then one of the ladies in the church said, hey, why don't you come join the choir?
अनि एक दिन चाहिँ चर्चमा एकजना वर्सिप टिममा हुनुले चाहिँ मलाई रेशमा तिमी पनि वर्सिप टिममा जोइन हुनु नि भन्ने कुरो भन्नुभयो।
So she said, no, I'm not a worship leader.
अनि म चाहिँ वर्सिप लिडर टाइपको होइन, वर्सिप अब गाउने व्यक्ति होइन।
But she said, no, no, come and sing, sing, be in the choir.
अनि उहाँले भन्नुभयो होइन र पनि आएर तिमी क्वायरमा गाउनु थाल न भनेर बोलाउनु भयो।
So for 23 years now, she's in the choir and she's leading praise and worship.
अनि अहिले अब त्यति नै वर्ष भइसकिसक्यो म त्यहाँनिर क्वायरमा भएर अहिले वर्सिप लिडहरू गरेको।
And what happens, the Lord told me, they said, this is what I want you to pray for your wife.
प्रभुले मलाई अगुवाई गर्नुभएको थियो मेरो श्रीमतीको लागि चाहिँ यसरी प्रार्थना गर्नु भनेर।
She'll have a good, strong Quiet time.
अनि मेरो श्रीमतीको लागि प्रार्थना गर्दा चाहिँ प्रभुसँगको क्वाइट टाइम, प्रभुसँगको समयहरू चाहिँ उसको एकदमै बलियो र राम्रो भएको होस्।
See, as a husband, God will show you where your wife needs to go.
तपाईँ श्रीमानहरूलाई परमेश्वरले देखाउनुहुन्छ तपाईँको श्रीमती चाहिँ कहाँसम्म पुग्नुपर्ने हो। त्यसको लागि तपाईँ श्रीमानहरूलाई प्रभुले देखाउनुहुन्छ तेरो श्रीमतीको लागि यो योजनाहरू छ भनेर।
So first is I prayed for her for a quiet time.
अनि मैले प्रभुसँग उसको समय चाहिँ एकदमै बलियो, शान्त समय एकदम बलियो भएको होस् भनेर मैले प्रार्थना गर्थेँ।
Second, I started praying, may she continue to be a good praise and worship leader.
अनि मैले मेरो श्रीमतीको लागि मेरो श्रीमती एकदमै राम्रो आराधनाको अगुवा होस् भनेर मैले प्रार्थना गर्न थालेँ।
And many times she planned to leave the praise and worship.
अनि धेरैचोटि, अब यत्रो वर्ष भयो, धेरैचोटि मैले अब आराधनाको झुन्डमा नबस्नु पर्यो भनेर मैले मनमा नै रोज योजना बनाएँ।
Then suddenly she'll meet somebody.
अनि तर मनमा सोच्दै गरेको मात्र हुन्थे, अचानक कसैलाई भेट्थे अथवा कसैबाट इमेल पाउँथ्यो।
Or we'll get an email saying, Ruth, you're a great praise and worship, continue.
अनि हेर्नुहोस् है, म अब वर्सिप टिममा नबस्नु पर्यो कि भनेर सोच्दै मात्रै गरेको हुन्थेँ, तर प्रभुले त्यो क्षेत्रमा नछोड्नको लागि कन्फर्मेसन चाहिँ पठाउनुहुन्थ्यो। कसैलाई भेट्थे जसले आराधना अगुवाई गर्दैछौ भन्ने, अथवा अगमबानी दिने, या कसैले इमेलहरू लेख्ने आराधनाको अगुवाई गर्नु नछोड्नु भनेर।
Then, as I kept praying,
अनि जति मैले प्रार्थना गर्दै गएँ,
God said, add now third prayer.
अनि परमेश्वरले मलाई मेरो श्रीमतीको लागि प्रार्थना गर्न तेस्रो विषय दिनुभयो।
So I told her,
अनि उहाँले मलाई भन्नुभयो,
I seen lot of times you are doing this choreographed dance for the Lord.
तिमीले प्रभुको लागि भनेर यो डान्सहरू, यो कोरियोग्राफीहरू गरेको म देख्छु।
Let's do some new.
अनि नयाँ एउटै डान्सलाई तिमीले दोहोऱ्याइकन गर्छौ, नयाँ नयाँ डान्सहरू पनि बनाउनु नि भन्नुभयो।
And she took that.
अनि त्यो कुरोलाई मैले लिएँ।
At the time she was angry with me.
अनि धेरैचोटि चाहिँ तिमीले यसो गर न, तिम्रो लागि यसको लागि प्रार्थना गर्दैछु भन्दाखेरि चाहिँ म रिसाउँथेँ उहाँसँग।
But she still did it.
अनि तरै पनि मैले उहाँले भनेको कुरोलाई मानेर मैले गरेँ।
And every time she did a dance, she did a new dance steps.
अनि जब जब पनि कुनै कार्यक्रम, कुनै कुरोको लागि डान्सहरू बनाउँथेँ मैले, त्यहाँदेखि नयाँ नयाँहरू बनाउन थालेँ।
Then God gave me the fourth prayer for my wife.
अनि चौथो कुरो प्रभुले मलाई देखाउनु भयो मेरो श्रीमतीको लागि यसरी प्रार्थना गर्ने भनेर।
She's very good at translating.
अनि होला सायद अनुवाद गर्न, उहाँले भन्दै हुनुहुन्छ अनुवाद गर्न राम्ररी जान्दैछ उसले।
I'm saying. And many people in the last 23 years have told me, your wife is the best translator we met.
अनि धेरैजना व्यक्तिले उहाँलाई भनेको छ अरे तपाईँको श्रीमती चाहिँ एकदमै राम्रो अनुवादक हुनुहुन्छ भनेर।
And so I continue to pray for that.
अनि यो अनुवाद गर्ने क्षेत्रको लागि मैले बडो प्रार्थना गरिदिन थालेँ मेरो श्रीमतीको लागि।
And then the background she came from, she worked in a ministry called King's Kids.
अनि पहिला म चाहिँ किङ्स किड्स भन्ने सेवाकाईमा म काम गर्थेँ, यो चाहिँ पहिलाको कुरा हो।
So I started praying for her
अनि मैले उहाँको लागि प्रार्थना गरिदिन थालेँ, बच्चाहरूलाई सिकाउन सकोस् भनेर।
to teach children. So then she started a children's church
अनि त्यही कारणले गर्दा मैले चाहिँ केटाकेटीहरूको लागि चिल्ड्रेन्स चर्च चलाउन थालेँ।
for our children
त्यो चाहिँ हाम्रै छोराछोरीको लागि पनि
and all the children in that area.
र त्यो वरिपरिको सबै केटाकेटीहरूको लागि चिल्ड्रेन्स चर्च चलाउन थालेँ।
See, the children do not have midget Holy Spirit.
हेर्नुहोस् है त, केटाकेटीहरूको भित्र चाहिँ सानो पवित्र आत्मा हुनुहुन्न नि त, होइन?
They do not have infant Jesus in them.
अनि येशूलाई ग्रहण गर्दाखेरि पनि बालक येशू त हुँदैन नि त उनीहरूको जीवनमा। हामीभित्र जुन येशू छ, हामीभित्र जुन पवित्र आत्मा छ, बच्चाहरूभित्र पनि त उही येशू, उही पवित्र आत्मा हुनुहुन्छ।
In fact, Jesus said, children are the kingdom of God.
वास्तवमा येशूले भन्नुभयो कि केटाकेटीहरू चाहिँ परमेश्वरको राज्यको हकदारहरू भनेर।
Understand? So she started a church where our children and the other children were the pastors, elders, deacons, evangelists, everything in the church.
बुझ्दै हुनुहुन्छ? अनि त्यो चर्चमा चाहिँ बच्चाहरूको सङ्गति, बच्चाहरूको चर्च, अनि बच्चाहरू नै पास्टर, बच्चाहरू नै एल्डर, डिकन, यो सङ्गतिलाई चलाउने अगुवाहरू पनि बच्चैहरू थियो। अनि त्यो हाम्रै छोराछोरीहरू पनि त्यहाँनिर थियो।
And she was overseer.
अनि मैले चाहिँ रेखदेख गर्ने त्यो सङ्गतिको, तर सबै कुरो चलाउने चाहिँ केटाकेटीहरू नै।
Okay, but they did everything every Saturday.
तर शनिबारको दिन जस्तो मण्डलीमा सबै कुरो हुन्छ, त्यहाँ पनि सबै कुरो नै हुने।
And our ministry has grown.
अनि हाम्रो सेवकाई बढेर गयो।
We have children's ministry in Sinamangal.
अनि अहिले सिनामङ्गलमा केटाकेटीहरूको बिचमा सेवकाई छ।
We have a ministry in Jadibuti for children.
अनि जडीबुटीमा केटाकेटीहरूको लागि सेवकाई छ।
We have a children's ministry in Balkhu,
अनि बल्खुमा पनि केटाकेटीहरूको लागि मिनिस्ट्री छ।
where we do non-formal education and also Sunday school type teaching.
अनि त्यहाँनिर चाहिँ हामी उनीहरूलाई अनौपचारिक शिक्षा पनि दिन्छौँ, साथसाथै उनीहरूलाई सन्डे स्कुल बाल सङ्गतिहरू पनि चलाउँछौँ।
Now, I was so happy. Oh, I have 5 things to pray for the Lord.
अनि मेरो श्रीमतीको लागि मैले यो 5वटा क्षेत्रमा प्रभुसँग अन्तर्विन्ती गर्थेँ।
And then we went for a training to Bangalore. अनि हामी बेङ्गलोरमा एउटा ट्रेनिङ गर्नको लागि गएका थियौँ। And she's getting a prophecy from many people.
अनि धेरैजना व्यक्तिहरूले मलाई अगमबानी दिनुभयो त्यो तालिममा।
You're going to be mother to mothers.
अनि तिमी चाहिँ आमाहरूको लागि आमा हुनेछौ भन्ने अगमबानी।
She was like, what is this?
तर मलाई चाहिँ जब त्यो अगमबानी आयो, मलाई चाहिँ यो के भनेको होला जस्तो लाग्यो।
Many people were telling her, you're mother to mother. She's saying, so many people are telling me this. What does this mean, Brian?
अनि तिमी आमाहरूको लागि आमा हुनेछौ भन्ने अगमबानी आउँदाखेरि चाहिँ मलाई त्यसको अर्थ के हो के हो जस्तो लाग्यो। मैले उहाँलाई भने धेरैजनाबाट यो अगमबानी मलाई आइसक्यो, यसको अर्थ के होला?
Now she leads our ministry for women at risk.
अनि अहिले चाहिँ दिदीबहिनीहरूको लागि जहाँ धेरै आमाहरू आउनुहुन्छ उहाँहरूको सेवकाईलाई म अगुवाई गर्छु।
Now we teach English,
त्यहाँ इङ्ग्लिस पढाउँछौँ, अनि पौड शिक्षाहरू सिकाउँछौँ, beauty salon training, त्यहाँ ह्यान्डिक्राफ्ट हुन्छ, tailoring पनि, अनि मैनबत्तीहरू बनाउने, computer skill हुन्छ,
adult literacy, beauty salon training, handicraft, tailoring, candle making, computers, and cooking skills.
अनि त्यहाँनिर कुकिङ क्लासहरू पनि हुन्छ।
And also the women and girls in the dance bars and cabin restaurants.
अनि यो डान्स बार र क्याबिन रेस्टुरेन्टको दिदीबहिनीहरूको बिचमा पनि सेवकाई।
So I started praying. My sixth prayer was that she will be mentor, she'll be a mother or mentor to mothers, and that she will disciple young ladies also.
अनि मैले मेरो श्रीमतीको लागि प्रार्थना गरिदिन थालेँ कि उसले यी दिदीबहिनीहरूलाई राम्रोसँग प्रभुमा हुर्काउन सकोस् भनेर।
And then many times she would pray to me. Many times she would talk to me.
अनि धेरैचोटि मैले उहाँलाई भन्थेँ,
And she would say, Brian, I want to go to Bible college.
अनि मैले उहाँलाई धेरैचोटि बाइबल कलेज गर्छु भन्ने इच्छा जाहेर गरेको थिएँ, तर उहाँले चाहिँ पर्ख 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 भन्नुभएको थियो।
But I said, no, wait, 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 wait. See, sometimes seminary is cemetery.
Seminary र सेमेट्री भनेको चाहिँ, सेमिनेरी भनेको चाहिँ बाइबल कलेज हो, सेमेटरी भनेको चाहिँ चिहान हो है त, चिहान घारी हो।
Okay? So sometimes
धेरैचोटि धेरैवटा सेमिनेरीहरू, धेरैवटा बाइबल कलेजहरू चाहिँ त्यो चाहिँ सेमेटरी जस्तै हुन्छ है त।
Holy Spirit is not there.
भनेको अर्थ त्यहाँ बाइबल कलेज त भन्छ तर पवित्र आत्मा चाहिँ छैन त्यहाँनिर।
Only argument and debate is there.
त्यहाँनिर तर्क वितर्क हुन्छ होइन, भनाभन हुन्छ, सिकाइ त हुन्छ, पवित्र आत्मा चाहिँ छैन।
There's no tongues.
त्यहाँ अन्य भाषाका कुराहरू हुँदैन, चङ्गाईका कुराहरू गर्दैन।
There's no healing. The miracles are over.
अनि त्यो आश्चर्य कर्महरू अब पहिला हुन्थे, अब अहिले सक्यो भन्ने कुराहरू कतिवटा बाइबल कलेजमै सिकाउँछ।
Lots of Bible colleges, if I name, at least about 50 plus false teachings are in the Bible college.
तपाईँलाई थाहा छ 50वटा भन्दा बाइबल कलेजहरू मलाई थाहा छ।
No, 50 wrong teachings are 50 plus, as I counted.
हेर्नुहोस् है त, अनि मैले गनेको 50वटा भन्दा बढ्ता गलत शिक्षाहरू त जो झुटा शिक्षाहरू हो बाइबल कलेजैहरूमा सिकाउँछ।
And so I didn't want to send her there.
अनि म बाइबल कलेज गर्छु, बाइबल कलेज गर्छु भन्दाखेरि पनि मलाई चाहिँ पर्ख पर्ख भनेर मैले बसिरहेको थिएँ।
Because I know when she goes there, she'll be irritated, she'll speak negatively against the professors and she'll leave.
अनि मलाई थाहा थियो यदि जुन पाए त्यही बाइबल कलेजमा यदि मैले पठाएँ भने मेरो श्रीमतीलाई रिस उठ्छ, किनभने त्यहाँको कतिवटा टिचिङसँग उसलाई चित्त बुझ्दैन, र रिसले त्यो बाइबल कलेज उसले सकाउँदैन जस्तो मलाई लागेको थियो।
Then Dunamis said, we are starting degree course.
अनि जब डुनामिसले हामीले डिग्री कोर्स सुरु गर्दैछौँ भनेर भन्नुभयो,
So then I said, you also join.
अनि उहाँले मलाई भन्नुभयो तिमी यो डिग्री क्लास चाहिँ गर।
And your mother also joined.
अनि मेरो आमा पनि सँगसँगै डिग्री क्लास गर्नुभयो।
She's the elder in the church.
अनि मेरो आमा चाहिँ मण्डलीमा एल्डर हुनुहुन्छ उता।
Okay, so I'm a historical son-in-law.
अनि म चाहिँ ऐतिहासिक ज्वाइँ हो जस्तो लाग्छ।
I sent my mother-in-law to Bible college, for degree course,
मैले मेरो सासूलाई डिग्री कोर्स गराएँ, म त ऐतिहासिक ज्वाइँ हो जस्तो लाग्छ।
together with my wife.
मेरो श्रीमतीलाई पनि पठाएँ, सासूलाई पनि पठाएँ।
After she finished her degree in Dunamis,
अनि यो डुनामिसमा मैले डिग्री कोर्स सकिसकेपछि,
2 years ago? 2 years ago.
यो 2 वर्ष अगाडिको कुरो हो।
Now she is doing her master in divinity with Logos Bible College.
अनि अहिले चाहिँ लोगोस बाइबल कलेजमा मैले एमडी मास्टर्स गरिरहेको छु।
Okay? And the good news about that is
अब त्यसको खुसीको कुरो चाहिँ के छ भने, राम्रो कुरो,
there was a spiritual mother who was the first lady pastor in Dubai.
अब हेर्नुहोस् है त, दुबईको पहिलो महिला पास्टर हुनुहुन्छ, उहाँ हाम्रो आत्मिक आमा हुनुहुन्छ।
Her husband died.
तपाईँलाई थाहा छ, राम्ररी सुन्नुहोस् है यो कुरो, उहाँको श्रीमान बित्यो,
And all she did was cook for the pastors. तर पास्टर जीवित हुन्जेलसम्म चाहिँ पास्टरनीको काम चाहिँ केवल श्रीमानको लागि भात पकाउनु। श्रीमान चाहिँ पास्टर, उहाँको काम चाहिँ केवल घरमा भात पकाउनु थियो।
तर श्रीमानहरूले श्रीमतीको विकास गर्नुपर्छ।
Don't be in a hurry to get married.
अहिले बिहा गर्नुलाई हतार नगर्नुहोस्, विशेष पुरुषहरूलाई भन्दैछु है त, किनभने बिहे गरिसकेपछि त त्यो भएको श्रीमतीको विकास गर्ने काम, त्यो जिम्मा चाहिँ तपाईँको हो।
Men, because when you get married, you have to develop your wife. My wife has 3 cupboards of clothes.
अनि मेरो श्रीमतीको त लुगा राख्ने दराजै 3वटा छ।
And we discuss, yeah, we need to buy more clothes for you.
अनि हाम्रो छलफल के भएछ भने तिमीलाई अझै लुगा किनिदिनु पर्छ मैले भन्ने।
And our sons laugh.
अनि जब जब पनि मैले लुगा किन्ने कुरा गर्छु, उहाँले मलाई लुगा किनिदिने कुरा गर्नुहुन्छ, हाम्रो छोराहरू मरिमरि हाँस्छ।
They said, how much clothes you want anymore?
अब 3वटा दराज भर्ती छ, अझै कति चाहिँ कपडा चाहियो भनेर।
Jesus dresses his church
सुन्नुहोस् है, येशू ख्रिस्टले आफ्नो मण्डलीलाई सजाउनुहुन्छ, राम्रो पहिरन लगाउनुहुन्छ।
with a lot of gifts
मण्डलीलाई कति वरदान दिनुभएको छ अथवा उपहारहरू दिनुभएको छ येशूले
to be the light to the nations.
है। मण्डली चाहिँ जाति जातिहरूको बिचमा उज्यालो गरी चम्कोस् भनेर येशूले उपहारहरू दिनुहुन्छ।
So just like Jesus' wife,
अनि येशूले जस्तो आफ्नो श्रीमतीको रेखदेख गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ, अब म मेरो श्रीमती पनि उस्तै मानिसहरूको अगाडि चम्कोस्, राम्रो राम्रो देखियोस् भन्ने म चाहन्छु।
I want my wife also to be bright. When we went to Pokhara recently to teach in the Bible college, I bought her new clothes.
अनि हिजो अस्ति मात्र पोखरा बाइबल कलेजमा जानुभन्दा अगाडि उहाँले मलाई नयाँ कपडाहरू किनिदिनु भयो।
When we are coming this week, last Sunday, I bought her new clothes.
अनि फेरि यो बाइबल कलेजमा पढाउनु जाँदाको लागि भनेर अस्ति आइतबार गएर फेरि नयाँ नयाँ कपडा किनिदिनु भयो।
Because I want my wife to look like a queen, because I am king.
अब म एउटा राजा हो, राजाको श्रीमती पनि त रानी जस्तो देखिनु पर्यो नि, होइन त?
Huh? Yeah? Sometimes the pastor is so well dressed, wife has old clothes.
कतिचोटि पास्टरहरू यति साह्रो चिटिक्क भएर हिँड्छ, तर पास्टरनीहरूलाई हेर्नुभयो भने बिचरा कहिलेको पुरानो कपडाहरू लाएर हिँड्नुपर्छ।
Okay, we must develop our wives.
हाम्रो श्रीमतीहरूको विकास गर्ने जिम्मा चाहिँ श्रीमानहरूकै हो।
So this lady pastor,
अनि त्यो जो लेडी पास्टर, महिला पास्टरको मैले कुरा गर्दैछु,
overnight she studied PhD.
तपाईँलाई थाहा छ श्रीमान मरिसकेपछि मात्र उहाँले रातारात पिएचडी गर्नुभयो।
And then the Dubai government said, only those who have doctorate degrees, only they can be pastor.
अनि रातारात उहाँले डक्टरेट गर्नुभयो। श्रीमान मरिसकेपछि मात्र ठ्याक्कै दुबईको सरकारले नियमै निकालेछ, पास्टरहरू हो भनेदेखि चाहिँ डक्टर डिग्री गरेकै हुनुपर्छ भनेर।
And so she became not only the first lady pastor, but among many pastors, she was one of the first pastors to be recognized by the government.
अनि बिहे पश्चात उहाँले आफैलाई विकास गरेपछि मात्र दुबई सरकारले अब दुबईको लागि पहिलो महिला पास्टर मात्र होइन, तर सरकारले मान्यता दिएको पहिलो महिला पास्टर अथवा पहिलो पास्टर उहाँ हुनुभयो।
So she came to stay in our home for a conference.
अनि जब यो एउटा कन्फरेन्सको लागि हाम्रो घरमा आएर उहाँ बस्नुभयो,
And she gave this testimony.
उहाँले जब उहाँको गवाही सुनाउनु भयो,
My wife said, I'm also going to do PhD.
अनि मैले भने म पनि ब्राइनजी, म पनि पिएचडी गर्न चाहन्छु भनेर भने।
So she's in first year of MDiv.
अनि अहिले एमडिफको फर्स्ट इयरमा छु म।
Another 2 years later, she'll start her PhD.
अनि 2 वर्ष पछाडि चाहिँ मेरो श्रीमतीले पिएचडी पनि गरोस् भन्ने म चाहन्छु।
And I have no time to go on.
अब यो कुरोलाई लम्बाइ चौडाइ गरिराख्ने समय छैन, तर उहाँले मलाई भन्नुभएको छ,
But I told her. She was saying, I feel so fat.
मैले उहाँलाई भन्थेँ म साह्रै मोटो भएँ भनेर।
And I said, don't worry.
अनि सुर्ता नगर
Give birth to my daughter Anugrah.
है, तिमीले मेरो छोरी अनुग्रहलाई जन्माइसकेपछि चाहिँ त्यस पछाडि त बच्चा जन्माउनु पर्दैन, हाम्रो 9वटा ग्रहहरू त पूर्ण भइहाल्यो अब।
Then after that, no more baby. 9th planet completed. And then you can diet and exercise.
अनि छोरी जन्मिसकेपछि डायट पनि गरौला, एक्सर्साइज पनि गरौला।
And she said, okay, let's do that.
अनि जब हाम्रो छोरी जन्मिसक्यो,
Now she goes to the gym.
अनि अहिले मेरो श्रीमती जिम जान्छ, ट्रेकिङमा जान्छ,
She goes to trekking. She has very good diet.
Diet पनि एकदम राम्रो फलो गर्छ।
She plans to do Annapurna Base Camp, Everest Base Camp.
अनि अन्नपूर्ण जाने र एभरेस्ट पनि जाने योजनाहरू छ ट्रेकिङको लागि।
And I was saying, yes, good.
अनि मेरो श्रीमतीको यस्तो इच्छाहरू सोच्दाखेरि चाहिँ म यस यस भनेर भन्छु।
She has done Poon Hill.
अनि पुन हिल गइसक्यो ऊ ट्रेकिङको लागि,
Many other mountains she has done.
अरू पनि थुप्रो ठाउँमा ट्रेकिङमा गइसकेको छ।
And now I'm telling her,
अनि अहिले चाहिँ उहाँले मलाई के भन्नुहुन्छ भने,
everywhere we go, where I'm invited to preach,
ओहो यो चाहिँ साह्रै गाह्रो छ। उहाँले अहिले यो चाहिँ पक्का, यो अरू यो सबै पक्का हो है त। उहाँले के भन्नुहुन्छ भने, अब जहाँ जहाँ मलाई वचन दिनु बोलाउँछ, जहाँ जहाँ मलाई उनीहरूले निमन्त्रणा दिन्छ,
I tell the pastor,
अब उहाँले चाहिँ पास्टरलाई भन्नुहुन्छ,
my wife is better preacher than me.
मेरो श्रीमतीले त मैले भन्दा दामी वचन दिन्छ pastor, अनि म तिमीलाई यो शनिबार चाहिँ मैले होइन पास्टर, मेरो श्रीमतीले वचन ल्याउँछ है भनेर भन्छु।
She will give best message this Sunday, this time. And next time when I come, I'll preach.
अनि म के भन्छु, यो पालि मेरो श्रीमतीलाई मौका दिनुहोस्, अर्को पालि आउँदा म वचन दिन्छु भनेर भन्छु।
So she doesn't know this now.
अनि अहिले भर्खर मात्र मैले थाहा पाउँदैछु,
Last night, one pastor called me.
हिजो राति एकजना पास्टरले फोनमा कल गर्नुभयो।
So when can you come to preach?
अनि उहाँलाई भन्यो, ब्राइन सर कहिले आउनुहुन्छ वचन दिनु?
I said, after 3 weeks.
मैले भने 3 हप्ता पछि म आउँछु।
Next 2 weeks, I'm preaching in 2 different churches.
अब यो आउँदो 2 हप्ता चाहिँ दुईटा छुट्टै छुट्टै मण्डलीमा मेरो वचन छ।
The third week, I'll come.
मैले भनेको छु तेस्रो हप्ता म आउँछु, तर म होइन, वचन चाहिँ मेरो श्रीमतीले ल्याउनु।
But I'll not preach. My wife will preach.
मैले अस्तिको हप्ता मात्रै वचन दिएको होइन।
But he said, भइहाल्छ नि, तपाईँको श्रीमती अथवा तपाईँ सेम हो।
अनि पास्टरले भन्यो भने भइहाल्छ ब्राइन सर, तपाईँले वचन दिए पनि श्रीमतीले वचन दिए पनि एउटै त हो नि।
Your name is already Sato Bato Church.
सातो बाटो चर्चमा मेरो नाम आइसक्यो रे।
Let's take a break.
I'm sorry, break लिउँ है त।